हजुरको छोटो परिचय र अहिले तपाईँ के गर्दै हुनुहुन्छ त्यहाँबाट सुरु गरौँ।
हजुर नमस्ते, म पूर्व ट्राफिक पुलिस इन्सपेक्टर हो म पहिला। अहिले ललितपुर महानगरपालिकाको नगर प्रहरी प्रमुखमा काम गरेको छु। अहिले 3.5 वर्ष भयो।
हजुरको शुभ नाम?
म सिताराम हाछेथु, घर भक्तपुर हो। म 58 वर्ष सकेर 59 वर्ष लागिसक्यो।
सरले कहिले डिसाइड गर्नुभयो म ट्राफिकमा जान्छु भनेर? कसरी डिसाइड गर्नुभयो बताइदिनु न।
एकदमै राम्रो क्वेसन सोध्नुभयो, धन्यवाद त्यसको लागि। 2045 सालमा हाम्रो वीरेन्द्र, स्वर्गीय वीरेन्द्र सरकार हाम्रो भक्तपुरको गाइती टोलमा आउने भन्ने खबर भूकम्प भएको थियो त्यो बेलामा त। भूकम्प भएमा सानो भूकम्प भएपछि के भयो भन्दाखेरि त्यहाँनिर यति भिड भयो कि राजा आउने भयो भनेपछि मान्छे स्वाभाविक, म पनि हेर्न गएँ त्यहाँ। त्यो जुन भूकम्प भएको क्षेत्र गाइती भनेको त्यो बिस्किट जात्रामा राख्ने ठाउँ हो, ठुलो ठाउँ छ। त्यहाँ मान्छे भिड भयो, त्यहाँ प्रधानपञ्च आउनुभयो, हटाउनु खोज्यो सकेन, वडा अध्यक्ष आउनुभयो कहिले सकेन त्यहाँनिर। अनि अब के राजा त आउने बेला भयो, त्यहाँ वीरेन्द्र भयो, टेन्सन भयो सबैलाई। अनि एकजना प्रहरी जसमा याद छ मलाई, लट्ठी लिएर टाक टाक आउनुभयो, यसरी उसले सिटी निकाल्नुभयो, गरेपछि यस्तो तितर बितर कि म छक्क परेँ, मै भागेँ। सबै त्यो वडा अध्यक्ष जो त्यहाँ जुन जुन नेताहरू ठुलो मान्छे सबै स्याड लाग्यो एउटा सिटीले, यो सिटीले। म छेउमा पसलो छेउमा यस्तै उभिएँ मैले, पुलिस एउटा सिपाहीमा थियो भने कोही थिएन। आमामा यो सिटीसँग कसो पावर रहेछ, एकचोटि सिटी बजाएपछि त्यो प्रधान पञ्चले मान्छे त्यो हलाउन नसकेको ठाउँमा एउटा सिटी सिपाही प्रहरी जवान आएर हलायो, बाफरे म प्रहरी हुन्छु भनेर त्यहाँनिर मैले इन्ट्रेस्ट भएको, सिटी बजाउने इन्ट्रेस्ट भएको त्यहाँनिर हो। त्यो राजाको पालामा सिटी बजाएर म त्यस बेला भनेपछि 22-21 वर्ष, 21 वर्ष त्यो बेला म 45 सालमा भएको, म 46 सालमा पुलिसमा गइहालेँ।
तपाईँ कति उमेरको हुनुहुन्थ्यो?
म पुलिस त्यो बेलामा म केमा जाने थाहै छैन मलाई। हामी भक्तपुर के भयो त्यहाँ व्यापार गर्ने पछि जाहिर खाने पछि होइन हामी। अनि त्यो बेलामा अनि यसै हेरेँ, त्यो स्थिति दिएपछि भने ए भक्तपुर पुलिस कहाँ जान पाउँछ भनेर बुवा आमालाई गाली गर्नुभयो मलाई। अनि होइन पुलिस त्यो सिटी त्यो याद भयो मलाई, सपनामा सिटी आउँछ मलाई, त्यो सिटी बजाएको ठ्याक्क बजाएको त्यो हलेको सिटीमा कति पावर छ भन्ने कुरामा त्यहाँबाट सिकेर प्रहरी कति रेस्पेक्ट गरेँ त्यो बेलामा। त्यहाँनिर म प्रहरीमा पसेँ ट्राफिकमा 2046 साल पुस 11 गते प्रहरी असही साहेब भनेर म भित्र छिरेको हो। यो सिटीले गर्दा सिटी बजाउँदै अहिलेसम्म त्यहाँ 29 वर्ष बसेँ म। 29 वर्ष नेपाल सरकार हाम्रो प्रहरीले इन्चार्ज भएर जिम्मा दियो मलाई, इन्चार्ज सेकेन्ड म्यान छैन मेरो। अहिले 3.5 वर्ष भयो नगर प्रहरी प्रमुखमा हाम्रो मेयर चिरबाबु महर्जन सरले ल तपाईँहरू ट्राफिकमा राम्रो काम गरेको, ल हाम्रो महानगरपालिका राम्रो बनाउनु पऱ्यो, सहयोग गर्नु पऱ्यो, हाम्रो महानगरपालिका नगरपालिका सेवा गर्नु पऱ्यो भनेर फेरि म घरमा बसेको मान्छेलाई फेरि ल्याएर फेरि सिटी बजाउने छु अहिले पनि। सिटी नछोड्ने भयो मैले।
तपाईँले यो प्रहरीमा जाँदै गर्दाखेरि के पढिराख्नु भएको थियो, के पढ्दै हुनुहुन्थ्यो?
म त सिम्पल म्यानेजमेन्ट पढेको हो, सिम्पल पढेको। त्यो बेलामा हामी प्रहरी जाने मेरो प्लानै थिएन मेरो त। सिम्पल पढेको के एउटा सबभन्दा समस्या के छ भने म के हुन्छु भनेर पढ्न छैन, पहिला पढ्ने मात्र हो, पढ्ने बिजनेस गर्ने, बिजनेस के गर्ने त्यो मतलब भएन। जोग्राफी पनि पढेको मैले, क्लास लियो डिप्लोमा आएँ मैले। त्यसले गर्दा के हो भने हाम्रो अहिलेदेखि एउटा समस्या के देखाएको छ भने छोराछोरीलाई के उसले 8, 9, 10 कक्षादेखि के पढ्ने हो, पछि भविष्यमा के हुने हो कुराको थाहा हुनुपर्छ लाग्छ मलाई त। त्यो कमजोरी हो मैले थाहा पाएँ। म क्याम्पस पढासम्म के हुने हो थाहा छैन मलाई। जब त्यो सिटी बजाए सिटी हुने पनि त्यो सिटीले गर्दा पनि भयो, बुवा आमाले सिकाएको पनि होइन मलाई, त्यो सिटीले गर्दा म प्रहरी बन्छु भने आफै आफ आएको हो त्यो, तर आउने थिएन। तर म के बन्छु भनेर पढेको होइन, त्यो सिटीले गर्दा म पुलिसमा जान्छु भनेर पढेको हो। तर एउटा अहिले अवस्थामा के देख्छु भने म अहिले तपाईँ त अब शिक्षा मन्त्रीजी हुनुहुन्छ तपाईँले हो, अहिले हाम्रो 8, 9 कक्षा 10 कक्षा अहिलेको बच्चाहरूलाई म यो हुन्छु भनेर भन्यो भने टार्गेट त्यहाँबाट धेरै कुरा सिकिन्छ भने हामी अल्मलिरहेको छु लाइफ। जब अल्मलिएर चाहिँ क्याम्पस पढ्यो, क्याम्पसमा अल्मलिरहेछ अहिले, के पढौँ के पढौँ, अनि विदेश जाने कि यहीँ पढ्ने कि इन्जिनियर पढ्ने कि डाक्टर पढ्ने कि, त्यो विभिन्न कुरा खेलाएको छ। तर अहिलेदेखि हामीले त जुन तपाईँले भन्नुभयो, तपाईँ जस्तो मान्छेले अब यो विद्यार्थीहरूलाई यो चिजमा आउँदाखेरि यो पढ्नुपर्छ भने फिलिङ गऱ्यो भने राम्रो मान्छे बन्न सकिन्छ जस्तो लाग्छ मलाई।
अनि प्रहरीमा काम गर्ने भने चाहिँ नि के रहेछ त, तपाईँ बताइदिनु। कोही मान्छेले सोचिरह होला नि त, तपाईँले सिटी बजाइदिनु भयो त्यहाँबाट पनि इन्सपायर भएर होला।
प्रहरी हुनलाई धेरै त्याग गर्नुपर्छ। प्रहरी हुनलाई प्रहरी भनेको सबैलाई मन पराउने प्रहरी हुनु पर्यो। कुनै काम गरे सानो गल्ती गर्दाखेरि सबै प्रहरीको बदनाम हुन्छ। कुनै परिवारमा सानो गल्ती गर्दाखेरि उसको मान्छेमा बदनाम हुन्छ, के हुन्न।
प्रहरीमा त्यो अवस्था छैन। एउटा प्रहरीले गल्ती गर्दाखेरि नेपालभरिको प्रहरीको समस्या हुन्छ। ट्राफिक पुलिसमा गर्दाखेरि मैले के सोचेँ भने सडकमा बसेँ, सिटी बजाएँ मैले। सिटी बजाएर सल्लाहकारी भक्तपुरमा 2047 साल फागुन 8 गतेको कुरा हो। तालिम सकेर म इन्चार्ज भएर जिल्लापट्टि भएर पठाइदियो मलाई। जिल्ला भक्तपुर इन्चार्जलाई भक्तपुरमा बस्यो, भक्तपुर इन्चार्ज भएर पठाइदियो। असही हो इन्चार्ज म चट्ट बस्यो। अनि सिटी हेरेँ, यसरी बसिरहेको, सिटी बजाएर आएको म, सिटी बज्नु मन लाग्यो भनेर सिटी यसरी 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 घुमाएँ। अनि त्यो हल्लार सरले यसरी घुमाउनु हुन्न सर, सुहाउँदैन सर, यसरी बोक्नुपर्छ नि, कहाँ यसरी पुलिस पनि भनेर। पुलिस तालिम सकेर आएको फिल्डमा छैन। अनि मैले यसो अब चेकिङ गरेर चेकिङ सल्लाह गरेँ, ठ्याक्कै चेकिङ सानो बाटो थियो, चेकिङ गरेर भने ए म सिटी बजाउँछु नि, बजाउँछु अरे। रोकेको त ट्रक नि 10 मिटर पर रोकेको छ। आमामाई त्यहाँ पो रोकेको छ ट्रक त, कस सिटी हेरेँ मैले, त्यो याद आयो मलाई त्यो बेलामा। त्यहाँ मान्छे हटाएको याद आयो, त्यहाँ ट्रक रोकेको याद आयो। ट्रक ड्राइभर पनि ओहो ट्राफिक सिटी बजायो भने त्यहाँ पो ट्रक रोकेको, ए मैले सिटी पल्टाएँ पल्टाएँ हेरिरहेको छु त्यो बेलामा पनि। त्यो बेलामा त्यस कारण हामी के हुन्छ भने सिटी बजाएर हामी आए। यो सिटीले गर्दा के हुन्छ भने अब प्रहरीमा भए त यसले लाठीचार्ज गर्ने, गोली हानेसम्म पनि यसले सिटीले गर्छ। ट्राफिक प्रहरीमा के हुन्छ भने यसले सकेसम्म चाँडै घर पुर्याउने काम यसले गर्छ तपाईँहरूलाई, त्यो पनि सुरक्षित साथ समयमा गन्तव्यमा पुर्याउने काम र सुरक्षा पुर्याउने काम यसले गर्छ। त हामीले यसलाई सिटीलाई अर्को सेन्सले हेर्नुहुन्छ लाग्छ मलाई त। त्यही सिटीको अहिले म पूजा गर्छु भने सिटीलाई पनि यसले गर्दा धेरै मान्छेको ज्यान जोगाएँ मैले, धेरै मान्छे चाँडै घर पुर्याइदिएँ, धेरै काम गरेँ मैले। त्यही सिटी बजाउने हाम्रो नगर, हाम्रो ट्राफिक पुलिस कोटेश्वरको अस्ति सही हिसाबले एउटा दुर्घटना पऱ्यो नि, त्यो पनि अरूलाई बचाउन बचाउन पनि हामी मर्न सक्छ भन्ने कुरा ख्याल गरेँ हामी। त्यस कारण म पनि धेरै नै सडकमा बस्दाखेरि फिलिङै भएन कि कोही मान्छे दुर्घटना होला भने डर हुन्छ मलाई। म आफै दुर्घटना भए मतलब हुन्न हामीलाई, अरू दुर्घटना होला, अरू घरमा चाँडै पुऱ्याउन सक्ला हुन्छ। सबभन्दा मुख्य समस्या कहाँ देख्छु भने स्कुलका बसहरू, बच्चाहरू स्कुल छुटेपछि जाम भए बेला सबभन्दा त्यहाँनिर देख्छु म। अहिले त पुरा सवारीमा अहिले समस्या छैन, पहिलाको पालामा समस्या सवारी भनेपछि 2 घन्टा गाडी बन्द गर्नुपर्ने अवस्था हुन्छ। स्कुलका बच्चाहरू झ्याल ल्याएर गर्मी भयो भने टेन्सन हुन्छ हामीलाई, त्यो अवस्था देखाएको छु मैले सर्वप्रथम। त्यस कारण स्कुलको बच्चाहरूदेखि पुऱ्याउने काम, हामी मान्छेहरूलाई पुऱ्याउने काम कति काम हामीले गरेको छौँ। यसले सिटीले गर्दा हामी ट्राफिक पुलिसले ट्राफिक प्रहरीलाई हेर्ने जुन हेर्ने दृष्टिकोण छ पहिले र भन्दा अहिले राम्रो भएको छ, अहिले राम्रो छ। ट्राफिकले दुःख दियो भनेर भन्छ, अब हेलमेट नलाइकन आउने लाइसेन्स दियो भने दुःख दिएको भन्छ, उसले थाहै छैन कि हेलमेट उहाँको सुरक्षाको लागि हुन्छ। राति 12 बजीसम्म म आफै चेकिङ गरेर बस्दा हुन्छ, दुःख दिएको भन्नुहुन्न भने उहाँले त उसले उहाँको घरको परिवारले वेट गरिरहेको हुन्छ मेरो श्रीमान आउँछ भनेर। वेट गर्नलाई हामीले सुरक्षा सब पुऱ्याउनु पर्ने काम गर्छौँ हामी, चेकिङ गर्छौँ हामी। र चेकिङ कुरा हो, उसलाई चाँडै पुऱ्याउने काम गर्छ। स्कुलका कोही कोही गाडी जाम भयो भने बच्चाहरू कोही घरमा आएन भने फोन आउँछ हामीलाई, ए आज के दुर्घटना भयो क्या, मेरो छोराछोरी आएन भनेर टेन्सन हुन्छ। सबभन्दा मुख्य न्यु रोड गेटमा दरबारमा न्यु रोडमा बेलुकातिर गाडी अलिक जाम हुन छ, यति मान्छे आमा बुबाहरू वेट गरिरहेछ कि एकदमै हुन्छ। त्यसमा जाम कम गर्नलाई हामी ट्राफिक प्रहरी भएर राम्रो काम गरिरहेको छु, राम्रो भइरहेछ पनि। त्यही कारणले गर्दा म ट्राफिक पुलिसमा राम्रो भएन अघि नै राम्रो काम गर्यो भनेर चिरिबाबु महर्जन मेयर साहबले म ट्राफिकमा यता ल्याउनु भयो। ललितपुर महानगर नगर प्रहरी प्रमुख भएर झन् मलाई गाह्रो भएर छ अहिले। किन गाह्रो भएको छ भने राम्रो मान्छे भएर आएपछि नराम्रो होला भने डर भएको छ मलाई। म 4 बजीदेखि निद्रा लाग्दैन मलाई म्याडम। हजुर पनि श्याम मन्दिर राम्रो काम गरेर अहिले हजुरले राम्रो गर्नुभयो, हजुरलाई टेन्सन छ अहिले। किनभने आफै आफू मन्त्री भयो भने के फरक हुन्न, राम्रो मान्छे मन्त्री भनेर आए सानो गल्ती पनि चोय खुसी खुसी हेर्छ मान्छेले, राजनीति त्यस्तो खालको। मलाई अहिले के डर छ भने त्यहाँनिर अब राम्रो भएर आएको आएको छ, त्यो राम्रो छ है, ट्राफिकमा राम्रो, यहाँ पनि राम्रो गर्छ भने आश गरेको, राम्रो गर्न नसक्दा बिहान 4 बजी निद्रा लाग्दैन मलाई। आज के गर्ने, कसो गर्ने, मेरो प्रहरी जवानले के गर्यो कि, नगरपालिकाले के समस्या भयो कि, टेन्सन छ अहिले। बेला आउनु बिहान 7 बजे लुगा लाउँछु म, 7 बजे म अफिस 7:15 बजे 15 मिनटमा अफिसमा पुग्छु युनिफर्म लगाएर। बेलुका 7, 7 7:15 बजे हिँड्छु म। अनि प्लानिङ गर्छु म कहिले घरभन्दा बाहिर कहीँ जान्न। श्रीमतीले 5 बजे भात पकाइदिन्छ मलाई अहिले पनि, अनि बाहिर खान्न म, त्यो लिएर जानु घरमा अफिसमा जान्छु, खान्छु, बाहिर ड्युटी गर्छु, फेरि बेलुका अलिक घरमा खान सुत्छु म। अहिलेसम्म म बिदा ल्याएको छैन मैले, हजुर 3.5 वर्ष भयो, शनिबार पनि बिदा ल्याएको छैन म, कुनै पर्व पनि बिदा लिने होइन। हामी काम, मलाई काम गर्न बोलाएकोले जागिर खान बोलाएको होइन नि मेयर साहबले त, त्यस कारण त्यो काम बिदा नलिएको श्रीमतीले भन्छ किन बिदा नलिएको, मलाई अब काम गर्नु बोलाएको हो, काम गर्नुपर्छ म, त्यो भावनाले गर्दा। किन भन्दा कि तपाईँहरू जस्तो मान्छे यङ भयो, अहिलेको जुन देखेको छु मैले मन्त्रीज्यूहरू यङ यङ भएकोले मलाई आनन्द लाग्छ।
म आफूले बुढो भएको फिलिङै नहुने र मलाई।
हजुरले काम गरिराख्दाखेरि सबभन्दा गाह्रो के रहेछ त ट्राफिक पुलिस हुनेको?
तपाईँलाई जो शिक्षा मन्त्री त्यसलाई एकछिन साइडमा लाउँ है त।
हस्।
शिक्षा मन्त्री जो नेतालाई के भन्न चाहन्छु भने, म कसरी यहाँसम्म पुग्यो त, कति पढाएको छ भन्ने कुरामा आयो। म एसएलसीमा फेल भएको मान्छे म हो। एसएलसीमा फेल भयो। फेल भएपछि मलाई फिलिङै भएन। फेल भयो, मेरो काकाको छोरा पास भयो, म फेल भयो, दुईजना घरमा। अनि म तास खेलेर आएँ हाम्रो टोलमा, गाइती टोलमा, चपालमा भन्छौँ हामी। त फेल पनि के छैन र, अब जाहिर खाने होइन के अरे, फेल भयो। अनि मेरो डायर टाउकोमा ढ्याक्क पछाडि हिर्कायो मलाई, झ्याप्पै त्यहीँ त्यो पार्टीमा झ्याप्प लाग्यो। आमा रुइरहेछ, खाना नखाइकन तिमी फेल भएछ, तास खेलिरहेछ भने यहाँबाट हानेको ढ्याप्रे पऱ्यो। झसङ्ग भयो आमाको नाम लिन साथ आमा रुइरहेछ र किन रोएको त, म तास खेलिरहेको छु, यसो गोर्खापत्रमा छैन, फेल भयो भने मतलब भएन।
पहिला गोर्खापत्रमा आउँथ्यो, सिरियल नम्बरबाटै हेर्नु पर्थ्यो।
गोर्खापत्र अनि फेल भयो। अनि गएँ म, गएपछि आमा रोएर खाना नखाएको रहेछ, आँखा रातो भएर। त्यो आमाको आँखाबाट मैले आँसु देखेँ नि, मेरो मन पग्ल्यो। अनि सोधेँ, किन रोएको आमा भने। आमाले के भन्नु भने, म बाहिर कसरी जाने त अब, क्वेसन त्यो, म बाहिर कसरी जाने त अब, मेरो त्यो जुन छिमेकी पास भयो भने उसको छोरा पास भयो, आफ्नो छोरा फेल भयो भने त्यो इज्जतको सवाल हुनेछ मान्छेलाई। म कसरी बाहिर जाने कुरा, उसको के मुख देखाउने त म, तिम्रो छोरा त फेल भयो, उसको पास भयो, उसको अलिक टक्कर कसरी ल्याएँ त, बुहारी बुहारी टक्कर हुँदो रहेछ त्यहाँ त, बुहारी बुहारी भने त्यो सोच त्यो देखेपछि सत्सङ्ग म कसरी बाहिर जाने, म आमा अर्को वर्ष पास गर्छु, नरु भने भएर आमा म भात खाएँ, म भात नखाइकन बसेर पनि फेल मतलब छैन भनेर। त्यहाँबाट मेरो आमाको आँसु देखेपछि म पास गर्छु भनेर एसएलसी पास भएको मान्छे म हो। मेरो लागि म जाहिर खान पास भएको होइन, मेरो आमाको जुन इज्जतको लागि एसएलसी पास गरेँ। अर्को इङ्ग्लिस यता एक नम्बर नपुगेको, त्यो 30 नम्बर आउनु पर्ने पहिला 29 नम्बर आएको हो इङ्ग्लिसमा, फेल भयो, पास गरेँ। यो फेल भयो पास फेल भएको एउटा फाइदा मलाई भयो। म शान्ति क्याम्पसमा लाइब्रेरीमा म हाउडे टाइपको मान्छे, म नपढ्ने खालको, हाउडे खालको, अब किनभने खाना लाउन पुगिहाल्छ त्यो सोच्ने मान्छे, खाना लाउन पुगेपछि मान्छे बिग्रिनु रहेछ, मान्छे आफूले मिहिनेत गर्नु पर्छ जस्तो लाग्छ। दुई किसिम छ मान्छेहरू, बुवा छ, खेतीपाती छ, जग्गा छ, घर छ, सुत्नु छ, के छ र मलाई भनेपछि चिजमा हाउडे खालको। अनि मेरो फुफाजुले गोपाल कृष्ण सरले त्यो लाइब्रेरी सानो क्याम्पस लाइब्रेरीमा आमाले के बिस्किटमा के हो भने मेरो छोरा बिग्रन लाग्यो ल भनेर अनि मलाई यहाँ जोइन गर्यो। लाइब्रेरीमा बस्यो, चट्ट किताब हेरेँ, किताबमा अब नपढ्ने भने किताबै किताबको ठाउँमा बस्यो, पुरा किताबै त्यहाँ हेरेँ, त्यहाँ साइकोलोजी फिलोजी सबै किताबै किताब। अनि त्यो क्याम्पस सानो क्याम्पसमा त अनि हेरेपछि पढेँ। त्यहाँ एउटा केटी आयो, देखेँ मैले, बिजु प्रधान रहेछ, ए यो नेवारी रहेछ नि यो त। त्यो जिम्मा नेवार, किन घरमा त अब हाम्रो कल्चर भक्तपुरमा त कडा छ, नेवारबाट एउटा भित्र छ्याउने कुरै हुन्न। बिजु प्रधान भयो, हाजी क्याम्पमा हेरेँ, ए बिजु प्रधान रहेछ, ल राम्रै छ, चिटिक्क परेको। अनि ल पऱ्यो, ऊ साइन्स ल्याबमा काम गरेछ, थाहा कति पढेको थाहा छैन मलाई, वर्ष कति थाहा छैन मलाई। अनि ल पढ्यो, ल पढ्ने कस्तो पढ्यो रहेछ थाहा छैन, म हरेक खालको, अनि हाउडे खालको माया कहिले ल पर्छ भन्ने कुरा आयो। त्यो हेराइदियो माया सँगै बसेर त्यसो हुँदो रहेछ, त्यो ल पनि यसो हुँदै भयो। अनि भयो ल परेपछि अनि ल बिहा गरेँ भन्यो, उसले ल भने ठ्याक्क 11 महिना ल पऱ्यो। अनि के उसले ल्याएपछि ल जा भने बिहा गरेर ल्याएँ। बिहा गरेर ल्याइसकेपछि मलाई केही फरक भएन। फरक भएन एउटा चिज के हो भने पढाइको कुरा गरेँ। अनि पढाएपछि मेरो फुफाजु यहाँ वार्डेन छ सानोतिनो क्याम्पसमा, अनि ए त्यो इङ्ग्लिस एउटा आइएममा एउटा ब्याग थियो मलाई, इङ्ग्लिसको ब्याग, त्यहाँ पनि ब्याग इङ्ग्लिस म त्यही नपढ्ने मान्छे। अनि भनेपछि श्रीमती कति पास थाहा छ भने थाहा छैन, ऊ बिएससी पास हो। म आइए पास नि, आइए हो भने आइए होइन, एसएलसी पास तिमी भन्यो। सत्सङ्ग हो मलाई त, किनभने आइए एउटा ब्याग आइए भनेर हिँडेको छु म, आइए होइन रहेछ नि, पास हुनुपर्छ नि।
आइए पढ्दै आइए भन्नु त्यो दिमाग आइए हो म।
आइयो। त्यो त आइयो भयो, आइयो।
आइए हो नि।
त्यो त आइयो भयो।
आइए हो भने आइए भने हिँडेको छु, कहाँ हो रहेछ नि।
लास्टमा आइयो भयो त्यो त।
अनि त यसरी मात्र पास रहेछ म, झसङ्ग भयो, बाफरे भनेर अनि पढेँ, आयो पास गरेँ। त्यो बेला पास गरेपछि अनि मेरो श्रीमतीलाई जुन भएर ल्याएँ नि काठमाडौँको ज्याठामा बिजु पढाउनु भयो त्यहाँनिर, उसको दाजुभाइले मैले बिहा गरेर ल्याएपछि मेरो श्रीमतीलाई घर भेटाएन। झसङ्ग भयो मलाई, ए बिहा गर्नु अगाडि मेरो श्रीमतीलाई 23 वर्षसम्म, 22-23 वर्षसम्म त्यहीँ हुर्केर पढेर खाएको मान्छेलाई मैले ल्याउन साथै घरमा बन्द गरिदियो। मसँग बिहा हुन साथै, किन म हाउडे टाइपको मान्छे, म अहिलेसम्म म पुलिसमा नगएको, म त्यो बेलामा म हाउडे टाइपको मान्छे हो, मतलब छैन, गफ गर्ने झट्ट गर्ने। अनि पछि मलाई मनमा ऊ यसै मुख हेर्छु, बेलुका सुत्ने बेला मुख हेर्छु, बाफ्रे हिजोसम्म घरमा खेलेर आफ्नै घरमा खेलेको मान्छे मलाई ल्याएपछि आफ्नो बाबुलाई हेर्न नपाउने, दाजुभाइलाई भेट्न नपाउने, तिमीलाई अब घर बन्द भयो, अब तिम्रो माइत भन्छ नि हामी त, त्यो उसको जीवनको घर बन्द गर्यो। मैले गर्दा रहेछ म राम्रो मान्छे बन्छु। श्रीमतीले गर्दा म, मेरो आमाले गर्दा म एसएलसी पास भएको हो, श्रीमतीले गर्दा आइए पास गरेको हो, ससुराले गर्दाखेरि म राम्रो मान्छे बनेको हो भने, किनभने मेरो श्रीमतीलाई भेटाएन। अब राम्रो ए म हाउडे खालको भएकोले मलाई मेरो श्रीमतीलाई भेटाएन नि, किन भन्नाले चाहिँ म त्यो बेला रिस उठाएको थियो मेरो ससुरालसँग, पख न पख। तर मेरो छोरी जब बिहा गर्ने बेलामा थाहा पाएँ मैले, मेरो ज्वाइँ कसो छ भनेर खोजेँ मैले। त्यो बेलामा मैले थाहा पाएँ त्यतिका मेरो ज्वाइँ कसो छ। अब दिन्न लभ गरेपछि छोरीलाई पनि थाहै छैन। 4-5 केटी खोज्न, केटी केटा खोज्न आएको त म दरबार इन्चार्ज थिएँ। ए छोरी अब एउटा केटा साथीको एउटा छोरा आएछ राम्रो बालाजुको बस्ने, हेर्न आयो त छोरी आउन हवस् भनेर आयो, तेल कपाल राखेर घरमा लाउने ट्र्याक सुट लगाएर आयो, नराम्रो भएर आएछ। अनि किन भयो भने त उसले लभ गरेको 5 वर्ष थाहै छैन मलाई, थाहै छैन मलाई। ट्राफिक इन्चार्ज थाहा म जब बाटोमा जबै जति हेर्छु कोही थाहा नहुँदा बिहानदेखि बेलुकासम्म म अफिसमा हुने, घर हेर्न नसकेको, ल परिसक्यो 5 वर्ष, उसले बिहान अरू त्यो मैले खोजेको पाएन।
म त लभ परिसक्यो,
अनि नदिने भने मैले, उता एमाडोल रहेछ, नदिने भनेछ। अनि हेर्दाखेरि के सोचेँ भने त्यो बेला मैले थाहा पाएँ मैले, म आफैलाई मलाई मेरो ससुराले गल्ती गरेको होइन रहेछ है, आफ्नो छोरी दिनलाई राम्रो ज्वाइँ चाहिँदो रहेछ है, ज्वाइँ भन्ने चिज मैले अलिक फिलिङ गरेँ छोरी दिन लागि। त्यस कारण मेरो ससुरालीलाई उहाँले जुन मलाई श्रीमतीलाई नभेटाएकोमा धन्यवाद दिन चाहन्छु, म राम्रो मान्छे बन्न पाएँ। नत्र म अहिले त्यो हाउडे ट्याबले गर्दा त्यो पुलिस अफिस छ नि हाम्रो, पुलिस होइन कि पुलिस अफिसभित्र फोन भित्र होला हाउडे ट्याबको।
ओके, सो तपाईँले पास गर्नुभयो। त्यसपछि ट्राफिक पुलिस हुँदाखेरि सबभन्दा गाह्रो पार्ट के छ ट्राफिक पुलिस? कसैले यदि सोचिरहेछ म पनि प्रहरीमा जान्छु, ट्राफिकमा जान्छु भने गाह्रो के हुन्छ?
ट्राफिक पुलिसमा गाह्रो छैन, मन मिल्नु पर्यो, काम गर्न हौसला प्रदान गर्नु पर्यो, डर हुनु हुन्न। म यहाँ धुवाँ धुलो हावा सबै खान सक्नुपर्ने प्रण हुनु पर्यो, किन नभए हुन्न। म जुन छ नि यो कालो, यति फेस कालो छ मेरो, जिउ सबै सेतो हो, यो घामले खाएको यो पनि बस्यो, हात यति कालो छ सबै सेतो छ मेरो। किनभने त्यो कालो जुन घाममा बस्दाखेरि, हामी सडकमा बस्दाखेरि किन गाह्रो छैन भन्दाखेरि सबभन्दा गाह्रो के छ भने भित्र मलाई त्यो गाडी चोकमा बस्दाखेरि मलाई कुनै गाडीले हान्न सक्छ भन्ने कुरा ख्याल गरेर काम गर्न सक्नु पऱ्यो। एउटा आफ्नो ज्यानै बाजी राख्नु काम हो, पुलिस र ज्यान बाजी हुन्छ हो क्या त अरूभन्दा पुलिसभन्दा पनि हामी खतरा चिज हो, जहाँ चोकमा हुन्छ अरू मान्छे जानलाई डर लाग्छ, हामी दौड दौड गरिरहेको हुन्छ, हामी यसरी पास यसरी पास यसरी रोकेको हुन्छ। मलाई यहीँ केशव मलमा पानी पर्दाखेरि मैले गाडी आऊ भने यता जमलबाट गाडी बोलाएको छु, टेम्पू खुरुडाएर यसरी म यसरी बसेर ठ्याक्क भित्र छिर्यो, टाउको नि छिर्यो, ए भनेर गरेँ। अनि चलाएको बहिनी रहेछ, महिला रहेछ, के चलाएको यहाँ भित्र छिरेको, पानी पर्दाखेरि ब्रेक लागेन थाहा छैन तपाईँलाई भन्नु, टेम्पूमा पानी परेको ब्रेक लागेन है, त्यो थाहा छैन मलाई त्यो कुरा त। अनि टेम्पूदेखि पानी परेपछि म भागी भागी हिँड्छु म, झन्डै खतम पार्ने त्यो बेला।
सो भनेपछि ट्राफिक प्रहरीमा यदि कोही जान चाहन्छ भने चाहिँ नि यो चाहिँ नि तपाईँले अघि भने जस्तो यो जागिर भन्दा पनि यो काम हो, यो मैले काम गर्ने काम हो। त्यसपछि यसमा भौतिक रूपमा चाहिँ नि च्यालेन्जिङ हुनसक्छ होइन, त्यसमा केयरफुल हुनु पर्यो।
च्यालेन्ज हुन्छ पऱ्यो।
तर त्योभन्दा बाहेक अर्को के छ
सबभन्दा राम्रो ट्राफिक बस्दाखेरि समाजसेवा गर्न पाउँछ है, यति राम्रो काम गर्छ। राम्रो काम गर्न सक्यो भने हिटै हुन्छ तुरन्तै। सडकमा बस्ने हो, जाम खोल्न सक्नु पऱ्यो, व्यवहार राम्रो गर्नु पऱ्यो, हजुर नमस्ते, सब सभ्य भाषा बोल्नु पऱ्यो। पहिला ट्राफिक हुनुलाई सबैलाई सभ्य भाषा बोल्नु पऱ्यो, उसलाई उसको हित उसको समस्यालाई आफ्नो समय थाल्नु पऱ्यो। ऊ जाम भयो भने अच्छा जाम भयो है, उसलाई कसरी जाम खोल्ने भने त्यो फिलिङ हुनु पऱ्यो भित्र मनबाट। तर एउटा कुरा सबभन्दा राम्रो पक्ष के छ भने सबले चिन्ने काम हुन्छ। ट्राफिकमा बस्दाखेरि सबै मान्छेहरूले एउटा भरियादेखि लिएर मन्त्रीसम्म राष्ट्रपतिसम्म यो चोक ड्युटी गर्ने ट्राफिकलाई चिनिँदो रहेछ। यो एउटा राम्रो पक्ष हो त्यो। तर राम्रो काम गर्न सक्यो भने, राम्रो काम गर्न सकेन स्वार्थ रूपमा लग्यो भने त्यो पनि फ्लप हुन्छ त्यहाँनिर। अरू कुरा के छ भने सडकमा ट्राफिक तालिम लिनुपर्छ, अरू जस्तै पुलिस जस्तो होइन। किनभने कुन सडकमा बस्दा कति गाडी आउँछ, कसो अवस्था छ, उकालो ओह्रालो कति अफिसमा कति गाडी आउँछ कति जान्छ होला, हेर्नु दिमागमा के हो भने केन्द्रीकरण हो। अब एक सुर दिमागमा हामी ड्राइभ गर्दाखेरि हेर्नुहोस् तपाईँहरूले मोटरसाइकल चलाउँदाखेरि आफ्नो ड्राइभमा आँखा र आफ्नो जिउ सडकमा हुन्छ, दिमाग कहाँ हुन्छ, बाहिर हुन्छ। हामी घरमा सोचेको हुन्छ, अफिसमा सोचेको हुन्छ, तर हामी सडकमा बसेर सोच्नुहुन्न। ट्राफिक पुलिसले अब कुनै जाम भयो दुर्घटना यसो हेरे हेरे गऱ्यो भने त्यो ऊ बचिन्छ पनि, तर एक सुर गऱ्यो भने उसलाई मारिदिन्छ, त्यहाँ खतरा पनि छ ट्राफिक पुलिस। अरू कुरा एउटा फाइदा के छ भने सबले चिन्ने भयो, व्यवहार के छ अब उसलाई सुरक्षा अलिक खतरा छ अहिलेको। दोस्रो नम्बरमा आएर उसको ट्राफिक पुलिसको राति अरू जस्तै वीर भवन अब सिभिल पुलिसहरू गाउँमा गएर लुकेर बस्ने अवस्था यसरी ठाउँमा बस्नुपर्ने छैन। जहाँ सडक छ, जहाँ गाडी चल्छ त्यहाँ हुने भयो। त्यसले गर्दाखेरि ट्राफिक प्रहरी हुँदाखेरि एउटा सबभन्दा राम्रो पक्ष व्यवहार राम्रो गर्न सक्नु पर्यो। उसको डरलाग्दो जुन काम र उसले प्र्याक्टिस, म 58 वर्षसम्म अहिलेसम्म म जोस झार किन छ भन्दाखेरि ट्राफिक पुलिस भएर हो। सडकमा दिनभरि उभिन्छौँ हामी, ढाड दुखेन हामीलाई, त्यो स्वास्थ्यलाई फाइदा पनि त्यो भयो। अर्को कुरा अहिले धुलो धुवाँ छ, धुलो धुवाँ छ, समस्या आउँछ भन्छ हामीलाई, तर पनि नहुने रहेछ। म अहिलेसम्म कुनै रोग लागेको छैन मलाई, किनभने अरूको जनताको हित जनताको फाइदाको काम गरेर भगवान्ले हेरिरहेछ थाहा छ मलाई। त सबभन्दा मुख्य त्यो हो। ट्राफिक पुलिसले नाताले गर्दाखेरि मैले अनुभव गरेको कुरा गर्दाखेरि ट्राफिक पुलिसमा सडकमा जुन दुर्घटना हुन्छ त्यो हेर्दाखेरि के फिलिङ गर्नुपर्छ भन्दाखेरि यो दुर्घटना भएको चाहिँ गल्ती मेरी हो कि क्या हो, मैले
भनेपछि त्यो एउटा आत्मसमीक्षा चाहिँ जहिले गरिराख्नुपर्छ। ओके,
आत्मसमीक्षा गऱ्यो भने दुर्घटना नहुने गरी हामी काम गर्न सक्नुपर्छ। त काम गाह्रो छैन। एकचोटि सडकमा बसेर काम गरेपछि जहाँ पनि ट्राफिक व्यवस्थामा त्यही हो क्यारे, जाम खोल्ने, दुर्घटना कम गर्ने हो, व्यवहार राम्रो गर्ने हो। तर एउटा ट्राफिकले एउटा के बुझ्नुपर्छ भने म सेतो टोपी लायो, बेल्ट लायो, म नि सडकको राजा भनेर कुरा सोच्नु हुने थियो। अहिले ट्राफिक प्रहरीले त्यो सोच्यो भने त्यहाँ कहिले राम्रो हुने फिलिङ गर्छ कि नि टोपीलाई म नि हुँ, ए त्यहाँ रोक, त्यहाँ रोक, लाइसेन्स ल्याऊ, के रोक्यो, त्यो चिज। हजुर नमस्ते, हजुरले गल्ती गर्नुभएको छ, लाइसेन्स पाउनु, एकचोटि भन्नु सक्नु पऱ्यो।
कसरी बोल्दै हुन्थ्यो।
ल तपाईँले विद्यार्थीहरू अहिले जसले यो प्रोग्राम हेरिरह होला अथवा अभिभावकहरू जसले आफ्नो नानी बाबुलाई के पढ्ने गाइड गर्नलाई कुरा गरेको हुन्छ नि, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ, तपाईँको छोटो मेसेज?
सबभन्दा मुख्य त अब प्रहरी उहाँ पनि राम्रो हो। अहिलेको जमाना प्रहरी भनेको जनताको सेवा गर्ने हुन्छ, सेवा सबले सेवा गरेको हुन्छ। प्रहरी अलिकति फरक त हुन्छ, किनभने आफ्नो घर आफ्नै आमा बुबा कोही छोडेर पनि आफ्नो जनतालाई कसरी गर्न सकिन्छ भन्ने कुरा हुन्छ। प्रहरी हुनुपर्छ। प्रहरी भइसकेपछि एउटा चिज के सडकमा अहिले म ट्राफिक पुलिस नाताले सबभन्दा मुख्य अहिले जुन बेला पनि स्कुलको बच्चा, सर टिचर, मोटरसाइकल चालक, गाडी चालक, बसहरू धेरै दुर्घटनाबाट मृत्यु भएको छ। अहिले कुन बेला कहाँनिर हुन्छ थाहा छैन हामीलाई, किनभने एउटा स्टेरिङ र ब्रेकको भरमा काम गरेको हुन्छ। अलिकति बाटो काट्दाखेरि समस्या आउन सक्छ। हामी सडकमा बस्दाखेरि धेरै हेरेको हुन्छ। हिजो सात बाटोमा अलिकति सानो मिस्टेक जेब्रा क्रसिङ पार गर्दाखेरि जेब्रा क्रसिङमै दुर्घटना भएर मान्छे मृत्यु भएको छ होइन। त्यस कारण हामीले एउटा के छ भने ट्राफिक नियम, अब जुन प्रहरी भनेको चिज त एकदमै राम्रो पक्ष भनेको छु। ट्राफिक पुलिस अरू प्रहरीभन्दा ट्राफिक पुलिस राम्रो पनि छ सडकमा बस्ने कारणको। तर हामी सडकमा बसेको एउटा के अनुभव गरेको छौँ भने हामी ट्राफिक होस् कि पुलिस होस् कि मान्छे होस्, उसले ट्राफिक नियम पालना गर्नुपर्छ। सब त्यस कारण मैले एउटा चिज, म ट्राफिक रिटायर भइसकेपछि मलाई कुनै कहाँनिर हर्न बज्न साथ ए दुर्घटना भयो कि पनि डर हुन्छ। 29 वर्षमा सडकमा बसेँ म, कोही दुर्घटना होला, त्यस कारण मैले ट्राफिक नियम पालना गरेर लेखेको छु, मैले हातमा कोरेको छु मैले।
यो नि त डेडिकेसन आम्बो,
मलाई
Dedication to your service.
my goodness.
traffic नियम पालना गर्छु। मलाई त्यो ट्राफिक नियम पालना गर्छु, म गाडीमा जाँदा ऊ जाँदाखेरि मलाई लाग्छ ट्राफिक नियम पालना गर्नुपर्छ भने मैले।
यो कुरा ट्राफिक नियम पालना गरेर लेखेर ज्याठामा गएर ठमेलमा गएर लेखेको मैले। ठमेलमा गएर गएँ त सही साहब बोलाएर अनि के लेख्ने भन्यो, ट्राफिक नियम पालना नजिस्काउनु सर भन्यो लेख्ने मान्छेले। किनभने सबैले आफ्नो श्रीमतीको नाम, भगवान्को नाम, छोराछोरीको नाम लेख्छ। ट्राफिक नियम पालना गरेर को लेखेको कोही छैन भन्छ, रेकर्ड अहिलेसम्म छैन।
छैन छैन छैन, मैले देखेको छैन त्यस्तो त।
अनि लेखेर आएँ म घरमा गएँ, म घरमा गएर आएपछि श्रीमतीलाई, श्रीमती म ट्याटु लेखेर आएँ भने चिया पकाउने थियो, 6:15 बज्यो बिहान।
Oh my God.
ट्याटु लेखेपछि हो पुलिसमा लेख्न पाउन्न नि, पुलिस सकेपछि रिटायर भएपछि पुलिसको एक हप्ताभित्रमा। अनि श्रीमतीले ओ के के नाम लेख्यो, पकाउनु चिया ल्याउनु भन्यो भने श्रीमतीलाई दङ्ग पऱ्यो, अब हुनु न। अनि चक्क लिएर मैले के लेखेँ भने हेर श्रीमती चाहिँ यसरी लेख्यो मुख अन्यारो पार्यो। श्रीमतीले के सोच्यो, मेरो नाम लेखेर मेरो श्रीमानले माया गरेको होला, सोचेको होला। अनि मैले श्रीमतीलाई के भने, श्रीमतीजी त्यो किन मुख अन्यारो पार्यो, यो ट्राफिक नियम पालना गर्नु लेखेपछि तिम्रो सिउँदो म सडकमा दुर्घटना कहिले मर्नेवाला छैन, त्यो बुझौ भनेपछि श्रीमती ससङ्ग भयो। त्यस कारण ट्राफिक नियम पालना गरौँ। हाम्रो सानो बच्चा अभिभावकको लागि के हो भने सबैले ट्राफिक नियम पालना गर्न सक्यो भने हामी घर आफ्नो सकुशल घरमा पुग्न सकिन्छ, अफिसमा पुग्न सकिन्छ। अहिलेको धेरै मान्छेहरू सवारी दुर्घटनाबाट मृत्यु भएको छ।